सर, मनोनयन पत्र प्राप्त गरिसक्नुभयो, शुभकामना छ सर्वप्रथम तपाईँलाई।
धन्यवाद सर, पत्रकार भाइलाई।
यो उपनिर्वाचनमा तपाईँ सङ्गठनको तर्फबाट उम्मेदवारको हैसियतले निर्वाचनमा उत्रिसक्नु भएको छ। सर्वप्रथम तपाईँको निर्वाचन क्षेत्रका मतदाताहरू जो छन्, जहाँबाट तपाईँले आफ्नो उम्मेदवारी दिँदै हुनुहुन्छ, त्यही निर्वाचन क्षेत्रबाट अन्य थुप्रै राजनीतिक दलका उम्मेदवारहरू पनि निर्वाचनमा उत्रिसकेका छन्, उत्रिने क्रममा छन्। त्यो विभिन्न राजनीतिक दलको बिचमा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार कुलवीर घरती मगरलाई नै त्यहाँका निर्वाचन क्षेत्रका आम नागरिकहरूले, मतदाताहरूले मतदान चाहिँ किन गर्ने?
पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनले विगत सङ्गठनिक रूपमा 36 वर्ष र फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीको 54 वर्षको व्यक्तिगत देनबाट 80% हिन्दू मूलवासी मङ्गोल र नेपालमा रहेका बृहत जनताहरूको हक र हितको लागि वास्तवमै अस्तित्व र अधिकार सुनिश्चित गराउनको लागि विगतका पार्टीहरूले, दलहरूले आजसम्म एउटा नामको नाममा मात्रै निर्वाचित भएर गएर कुनै पनि सुनिश्चित गर्न नसकेको अवस्थालाई जनताहरूले निश्चय पनि अब त्यसलाई चाहिँ छानबिन गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार र मङ्गोल नेसनल अर्गनाइजेसनका चुनाव चिन्ह कुखुराको भालेमै भोट दिएर अबको आगामी दिनहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारलाई नै जिताउनुपर्छ भन्ने भावना क्षेत्र नम्बर 3 का जनताले बुझिसकेका छन्। त्यसैले गर्दा नै आज मङ्गोल नेसनल अर्गनाइजेसनले क्षेत्र नम्बर रूपन्देही जिल्लाको क्षेत्र नम्बर 3 को उपचुनावमा उम्मेदवारी नाम दर्ता गराएको छ र त्यसमा दर्ता गराउनुको लागि चाहिँ आज मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाले चाहिँ आज एउटा पत्रकार सम्मेलन गरेर म कुलवीर घरती मगरलाई चाहिँ एउटा टिकट हस्तान्तरण गर्नुभएको छ। त्यसमा चाहिँ म जनताहरूको लागि के भन्न चाहन्छु भन्दाखेरि हिजोको दिनहरूमा 2046 सालदेखि आजसम्मको पिरियडमा त्यहाँका जनताहरूलाई आश्वासन दिँदै आज जुन भ्रष्टाचारी र कालाबजारी उन्मुक्ति हुन पाएको छैन र बेरोजगारबाट चाहिँ मुक्ति पाएका छैनन्। आज जुन हिजोको दिनमा थिए जिउका टिउ आज रहेको जुन जनतालाई चाहिँ उन्मुक्ति दिलाउनको लागि र अस्तित्व र अधिकार दिलाउनको लागि नै मङ्गोल नेसनल अर्गनाइजेसनले आज टिकट हस्तान्तरण गर्दै गरेको अवस्था छ भाइ।
जस्तो त्यहाँका निर्वाचन क्षेत्रका आम नागरिकहरूको पनि अन्य राजनीतिक दलमा धेरैचोटि मत हालिसके पछाडिको एक खालको वितृष्णा हामी देख्न सक्छौँ। त्यो बिचमा तपाईँ चाहिँ एउटा आशाको केन्द्रबिन्दु हो भन्ने कुरो चाहिँ त्यहाँका मतदाताहरूले कसरी बुझ्ने?
होइन, आजसम्म 2046 सालदेखि नै जनताहरूले धेरै पार्टीलाई भोट दिए र कुनैलाई चाहिँ सायद मासुको भरमा, कुनैलाई रक्सीको भरमा, कसैलाई पेट्रोल हालिदिएको भरमा सायद भोट दिनुभयो होला। त्यतिखेरका हाम्रो जनता चाहिँ त्यति चेतनशील भइसकेका थिएनन्। त्यसले गर्दा नै हाम्रो जनताले चाहिँ एउटा खेतालाको रूपमा मात्रै भोट हालेको थियो। अब भने वास्तविक मूलवासी र मङ्गोलहरूको हक र हितको अस्तित्व सुनिश्चित गर्नको लागि र मालिक बन्नको लागि नै मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारलाई नै भोट दिनुहुनेछ भन्ने मलाई लागेको छ।
जस्तो अन्य राजनीतिक दलका उम्मेदवारहरू अन्य राजनीतिक दल पनि सहभागी छन्, त्यो भित्रबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यहाँका मतदाताहरूले मत दिँदै गर्दाखेरि भोलि उनीहरूले चाहिँ तपाईँले आजसम्म जुन किसिमको आश्वासन बाँडे र त्यसप्रति धोका भयो, त्यो अवस्था चाहिँ भोलि फेरि दोहोरिन्न?
होइन, मङ्गोल नेसनल अर्गनाइजेसन आजसम्म यस्तो सङ्गठन हो जुन व्यक्तिगत रूपमा फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले सङ्घर्ष गर्नुभयो 54-55 वर्षदेखि र साङ्गठनिक रूपमा 36 वर्षदेखि। अरू पार्टीहरूले आज हुन त जनतालाई एउटा ढोकाको ढोका दिएर चाहिँ जनता एउटा आजित बनाइसकेको छ, तर मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन भनेको वास्तविक त्यस्तो सङ्गठन नभएर अस्तित्व र अधिकार दिलाउनकै लागि इतिहासकालदेखि नै सङ्घर्ष गरेको एउटा पार्टी भएकोले गर्दाखेरि यो दर्शनले पक्कै पनि जनताको लागि हक र हितको लागि नै आज उम्मेदवारी दिएको छ।
जस्तो त्यहाँ रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का मतदाताहरूले भोलि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनबाट निर्वाचित गराइसके पछाडि त्यहाँका मतदाताहरूको दैनिकी जीवनमा देखिने दैनिकी समस्याहरूका कुराहरू होलान्, त्यहाँका भौतिक विकासका कुराहरू होलान्, उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारीका विषयहरू प्रत्यक्ष जोडेका जुन सवालहरू छन् ती विषयहरूमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कसरी काम गर्नेछ?
मङ्गोल नेसनल अर्गनाइजेसनले हरेक कार्यक्रमहरूमा भन्दै आएको छ र बोल्दै आएको छ। खासमा मङ्गोल नेसनल अर्गनाइजेसन विदेशीका नागरिकलाई यहीँ भरपेट पाल्नेछ र विदेशिनु पर्दैन भनेर एउटा नारा पनि लगाएको छ। वास्तवमै फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङजीले इतिहासकालमा उहाँले हेर्नुभयो कि नेपालमा लागेको रोग र हिजोका विगतमा दिएका जुन पार्टीहरू आज पनि उठिरहेका छन्, हामीले देखिराखेका छौँ, उहाँहरूले दिने नारा र मङ्गोल नेसनल अर्गनाइजेसनले दिने नारामा धेरै फरक छ, आसमान फरक, आसमान जमिनको फरक छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले मनगणन्ती कुराहरू गर्दैन, वास्तविक कुरा र हुने कुरा र मुखले बोलेका कुरा व्यवहारमा उतार्नेछ। साँच्चीकै भन्नुपर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले आज उम्मेदवारी क्षेत्र नम्बर 3 रूपन्देहीको क्षेत्र नम्बर 3 को उपचुनावमा उम्मेदवारी दिँदै गर्दाखेरि त्यहाँका जनताले अवश्य पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट दिनुभएको खण्डमा अबको दिनहरूमा विगतका पार्टीहरूले जस्तै ढाँटेर ढुटेर लुटेका आज र बेरोजगार बनाएका जनताहरूलाई चाहिँ अब सर्वहाराबाट सर्वभरा बनाउँदै लानेछ भन्ने लागेको छ मलाई।
हस्, समयको लागि तपाईँलाई पनि धन्यवाद, तपाईँको विचार राखिदिनु।
हुन्छ, हवस् त, धन्यवाद। जय मङ्गोल।